म यो अभियानमा 72 भूकम्पको तिर त त्यत्तिकै भयो। अनि 74देखि म आफै नै पहलमा मेरो पुरानो घर बनाउँदाखेरिको 45 साल त्यो पुरानो घर बनाएको थिएँ, त्यसको एउटा डकर्मी हुनुहुन्थ्यो भोसिन्चा गोपाली भन्ने, उहाँबाट भँगेराको गुण किन बनाउने भनेर सन्देश पाएको थिएँ उहाँको, होइन। अनि त्यो भूकम्प गयो, भूकम्प त्यो घर भत्कियो। अनि त्यसपछि ओहो सबै घरहरू यस्तो भत्के, पुरानो घरहरू भत्के, नयाँ घरमा यो त्यो चखुपा अथवा घर भँगेरा संरक्षण गर्ने कल्चर आएन, होइन, सरकार पनि ल्याएको छैन भनेर अब यसलाई मैले यसैमा प्रचार गर्नुपर्छ भनेर मैले 74देखि पाम्पलेटै निकालेर, पहिला पाम्पलेटै जस्तो निकालेर एउटा अहिले त टाइप साइप गरेर पाम्पलेट गरेँ, अनि पछिबाट प्रिन्ट पनि गरेँ, अनि त्यो प्रचार प्रसार गरेँ। त्यहाँ 74देखि प्रचार प्रसार गरेको मैले मेलामा पनि गएर यही पोजिसनमा विभिन्न ठाउँमा म आफूलाई प्रस्तुत गरेँ, छरछिमेक गरेँ, साथीभाइलाई गरेँ र चैत्र 1 गते घर भँगेरा दिवस भन्दै यसरी आइरहेको छु मैले। पुरानो चाहिँ नि हाम्रो सबै हाम्रो थोरै घरहरू थिए यता वरिपरि, धेरै खेतबारी थिए, होइन। त्यो खेतबारी हुँदाखेरि नि तपाईँको हाम्रा घर वरिपरि थुप्रै भँगेराहरू आउँथे र हामी आमाहरूले बिस्कुन कुर्नु पर्थ्यो, ए भँगेराले खान्छ जा जा त्यहाँ लठी लिएर बस भनेर, त्यति भँगेरा आउँथे भँगेरा। र त्यत्तिकै थियो, मैले भनिहालेँ। 45 सालमा घर बनाउँदाखेरि अब ज्यालामा बनाउने त्यो बेलामा ठेक्कापट्टा भएन, होइन, ज्यालामा उहाँले चाहिँ घर भँगेराको यस्तो गुण बनाउनु पर्छ भनेर उहाँले बनाउनु लाग्नु भएको छ। म त त्यो भोसिन्चा गोपालीले, भोसिन्चा गोपाली भन्ने हुन्छ, यहीँकै लोकल मसिनाको, अहिले डेथ भइसक्यो। उहाँलाई ज्यालामा डकर्मीको लागि काम दिएका थिएँ, उहाँले ट्याक्टर ट्याक्कको प्वाल बनाउन थाल्नुभयो। अनि मलाई त टाइम वास्ट भएको भयो नि, अनि के गरे तपाईँले चाँडै गर्नु नि दाइ, म आफैले माटो पानी दिइरहेको थिएँ, ढुङ्गा दिइरहेको थिएँ, होइन, मिटा दिइरहेको थिएँ। अनि तपाईँले यो समय बर्बाद गर्यो भनी ठान्नुभयो होला, होइन हौ, यो घर भँगेराको लागि प्वाल बनाइदिएको हो भन्नुभयो। हामी चखु प्वाल बनाउने चलन छ, तपाईँलाई थाहा छैन, हेर्नुहोस् यो भँगेराको धेरै फाइदा छ। हाम्रो पहिला पहिलादेखिको यो घर भँगेरा चखु प्वाल बनाउने हाम्रो कल्चर हो, नेवारी कल्चर हो, होइन। अथवा हामीले जहाँ घर बनाउँछौँ त्यो गुण हामी बनाउँछौँ, 20-25वटा बनाउँछौँ, नबनाए हामी त्यो घर छोडेर हिँड्छौँ, किनभने हामी मरेपछि पनि त्यो कहाँ बस्ने हो ठेगान छैन, त्यो यो प्वालमा नै आउनु बस्न सकिन्छ। हामी मरेपछि नि हाम्रा छोराछोरी हाम्रो समाजलाई राम्रो होस् भन्ने हामीले सोच्नुपर्छ। हो, यो भँगेराले पनि मान्छेको, पशुपन्छीको, होइन, र हाम्रो घरको संरक्षणमा साह्रै मान्छेको जस्तै काम गर्छ, तर यसले घर बनाउन जान्दैन। यसको शत्रु भनेको काग हो। कागबाट हामी काग पूजा गर्छौँ, तर भँगेरालाई त पूजा गर्ने होइन। भँगेरालाई चाहिँ नि यस्तो संरक्षण गर्नुपर्छ। यसको यमराज भनेको काग हो, माथि तल सर्प हो, होइन, बिचबिचमा मान्छे पनि हो यसको शत्रु, अनिखेरि बिरालो पनि हो। यो कसैले नभेट्ने गरेर, कागले पनि खान नसक्ने गरेर यो चखुपा बनाउने यसरी, होइन, ऊ मात्रै छिरोस्, भित्रबाट फुल बच्चा कोरलोस्, यस्तो बनाउनु पऱ्यो भने ए हस् हस् भनेर म गएँ। त्यसले बडा मलाई प्रेरणा जाग्यो। 72को त्यो घर 72मा भत्क्यो। अनि मैले अलिकति सोच आयो। अनि 74देखि उहाँकै भोसिन्चा गोपालीको प्रेरणाले, यहाँ गोपालीहरूको बस्ती पनि छ यहाँ, होइन, प्रेरणाले अनि त्यहाँ मैले आज सुरु गरेँ, भोलि सुरु गरेँ। अनि यसो यसो हो पुराना पुराना जेनेरेसन मान्छेले, अब यही भाइहरू सबैले हो ही धेरै भँगेरा थियो, अहिले हराए, सरकारले चाहिँ म त गुण नै बनाएन, नक्सा पास गर्नुपर्छ होइन त, नक्सामै बनाएर ल्याएको छैन, अब पुरानो डकर्मीहरू छैनन्, अब कसले घर बनाउने, कसले ठेक्का लिने, कसले प्लास्टर गर्ने, यस्तो जमाना आयो, भूत घरको प्रचलन आयो हो है भनेर अनिखेरि समाज आफैले हो है तपाईँले भने ठिक हो भनेपछि अनि बनाउन सुरु गरेँ। अहिले त भँगेरा बढ्यो भनेर भँगेरा बढ्यो है, भँगेरा बाजे पनि भन्छन् मलाई कोही, होइन, र लाज नमानिकन समाजमा आफैले प्रचार गर्ने गएँ। अनि यसरी प्रेरणा जाग्यो। भँगेराको खासै मलाई थाहा थिएन, तर हामीहरू त जुन घरमा घर कस्तो पुरानो घर थियो भनेदेखि छाली छालीको घर थियो कि हाम्रो।
होइन, माटाको घर थियो कि त्यो घरमा दाँती दाँतीमा चाहिँ नि भँगेराहरू बस्थे, गीत गाएको सुनिन्थ्यो कता कता। भँगेराले गुण लायो दाँतीमा, गीत बन्नेको के अड्क्यो घाँटीमा पनि भन्थे होइन। हामी केटाकेटीमा भँगेराको बच्चाहरू खसे टिप्थ्यौँ हामी। कोही भँगेरालाई हामीले चाहिँ नि म त पासो थापेर पनि त्यसलाई गलत व्यवहार पनि गऱ्यौँ होला होइन। र भँगेराले चाहिँ नि म त के फाइदा भन्ने कुरा थाहा थिएन। जब म खोज पसेँ अनि थाहा भयो। हेर्नुहोस्, पहिला के रहेछ भनेदेखि सत्य कुरा चाहिँ नि पहिला जुन हामीलाई बाबाआमाले आशिष दिँदाखेरि त्यो याद गरौँ, दसैँहरूमा आशिष दिँदाखेरि के गर्थे भनेदेखि तँ चाहिँ नि म त दुबो चाहिँ मौलाएस्, बाँस चाहिँ झाँगेस्, निरोगी भएस्, समाज देशको माया गरेस्, निडर भएस्, राम्रो गरेस् है बाबु, सन्तान फैलियो, डाँडा काँडा फैलियोस् भन्थे। अब भँगेरा त्यति धेरै हुन्थ्यो होइन त। अनि के भन्न खोज्या हो भन्दाखेरि पछिबाट के परिपक्व भयो भनेदेखि जुन घर छ छोछरी छैन भनेदेखि त्यो घरलाई भूत घर भनिँदो रहेछ। जुन घर छ त्यहाँ खाने अन्नपात छैन, खेतीपाती गरिन्न भने त्यो घर भूत घर भन्दो रहेछ। जुन घर छ त्यहाँ यस्तो कुखुरा, सुँगुर होइन, गाई यस्तो भएन भनेदेखि त्यो भूत घर भनिँदो रहेछ। हाम्रो कृषि र पशुपालन पशुपन्छीको बिचमा अन्तर सम्बन्धित एकै सिक्काको दुई पाटाहरूको हाम्रो लाइफबाट आएको हो नि त। अहिले हामीहरू घर ठुलो बनाउँछौँ, वस्तुभाउ पनि छैन, कुखुरा पनि पाल्दैनौँ, अरूले बनाइदिएको खुल खान्छौँ होइन त, के होइन। अनि हाम्रो खेतीपातीमा भँगेराले के भने केटाकेटीमा हाम्रो चाहिँ नि म त खेतमा पनि हामीहरू चाहिँ नि म त बिउ राख्दाखेरि भँगेरा खुब खेल्थे कि त्यो कसरी छोप्ने बचाउने भन्थ्यौँ। उसले त रमाएर त्यो बिउको संरक्षण गरेको रहेछ। लह लह धान भएको भर्खर धान एकहोरो गोड्ने बेलामा यहाँ हाम्रो नेवारी समाजबाट सिक्नुपर्छ हामीले। हाम्रो यहाँ त्यो भ्याक्तोलाई भात खुवाउने भनेको जनै पूर्णिमा चलन छ एउटा। एकहोरो गोड्ने बेलामा त्यो भ्याक्तोले के भन्नु त्यो धानको किरा मारिदिने रहेछ। त्यसै भएर भ्याक्तोलाई संरक्षण गर्ने कल्चर रहेछ। त्यस्तै अलि दोहोरो गोड्ने बेलामा भँगेरा गएपछि बाघ आएपछि हामी भाग्छौँ नि, भँगेरा गएपछि त्यो सब त्यो किराहरू मर्ने रहेछ र धानलाई संरक्षण, किनभने धान छोडाएर खाने कि मुसाले खान जान्छ कि भँगेराले खान जान्छ, त्यो भँगेराले चाहिँ नि धानको संरक्षण गर्ने काम गर्दो रहेछ। सोझै भने अब मेरो बुढी तिन्छन् के यस्तो लगाएर हिँड्या भनेर मलाई अलिकति इज्जत नभएको जस्तो त्यस्तो गरे होइन। र भँगेरा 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 बाजे भनेर मलाई हेला पनि गरे सुरुमा होइन। भँगेरालाई भँगेरा पञ्चायतकालतिर तँलाई भँगेरा मारिदिन्छु भन्थे। डेमोक्रेटिक, हामी डेमोक्रेसीमा हिँडेको मान्छे होइन, अब यस्तो विरोध गऱ्यो भनेदेखि तँलाई भँगेरा मारिदिए मारिदेला है भन्थे। अब भनेपछि अब त्यो कुरा बुझिहाल्नु तपाईँको होइन। हामीले समाजले wherever water goes there dead fish goes. समाज भनेको कस्तो हो भनेदेखि ठुलाले के भन्छ, कतातिर हावा बग्छ त्यो त बग्छ, तर हामी जिउँदा मान्छेहरूले राम्रो आफ्नो देशको राम्रो प्रचलन प्रोटेक्सन गर्नुपर्छ, राम्रो प्रचलन प्रचार गर्नुपर्छ। यस्तो चखुपुवा बनाउने प्रचलन हेर्नुहोस् नेपालमा, यही नेपालमा मात्रै थियो यो।
चक्कुपा भन्छ यसलाई।
नेवारीमा चखुपुवा भन्छ। डकर्मीहरू नेवारहरूमा डकर्मी शब्द नै नेवार हो, सिकर्मी शब्दै नेवार हो। त्यो एकदम परम्परागत थियो, प्रत्येक घरमा त्यो बनाउने कल्चर थियो। त्यो प्रायः र यो हाम्रो घर बनाउँदाखेरि मैले भनिहालेँ, भोसिन्च दाइले आएर त्यो बनाउन सिकाउनु भयो नि त, उहाँहरूबाट सिकेको मैले। मेरो स्टेटमेन्टमा त मेरो त डाटा पनि लिन्छु मैले होइन। जस्तो अहिले हाम्रो उहाँ भाइको हाम्रो टौखेलको मच्छेगाउँ टौखेलकै राजमान श्रेष्ठको भाइ होइन, उहाँ अहिले यहाँ आउनु भएको छ, उहाँले पनि 50-60वटा गुणहरू बनाइदिनु भएको छ आफ्नो घरमा। अब यहाँ गोपाली भने मैले यहाँ म त गोपालीहरूको बस्ती छ, गोपालीहरूको बस्ती छ यहाँ थानकोटमा, गोपाल राज्य भन्छौँ नि पहिला पहिला हाम्रो गोपालहरूको, गोपालीहरूले अहिले गुठी घर बनाएका छन्। त्यहाँ अहिले जान सक्यो भने 30-40वटा गुणहरू बनाएको छ। उदाहरणको लागि दुईवटा भने टौखेलमा राजमान श्रेष्ठको, मच्छेनारायणमा जुन मच्छे गाउँको वडा कार्यालयमा जुन छौँ 9 नम्बर वडा पर्छ क्यारे त्यो होइन, त्यहाँ चाहिँ नि पनि बनाएको छ। अब मेरै घरमा 55वटा गुण बनाएको छ। मेरै छिरमा अब त्यो हाम्रो रिजाल हुनुहुन्छ 50-60वटा घरमा छ, 50-60वटा घरमा छ। अब थाहा पाएँ म यसो बिहान बिहान पनि हिँड्छु, यो लगाएर हिँड्छु कहिलेकाहीँ होइन। अस्ति सात गाउँ जात्रामा पनि म हिँडेँ होइन, र काठमाडौँमा पनि हिँडेको छु, धेरैलाई इन्टरभ्यू पनि दिएको छु। अब कहाँ कति प्रभाव परेको छ देशभरि थाहा छैन। र कोही नेताहरू ठुलो समारोहमा गयो भनेदेखि म आफूले पाम्पलेट दिन्छु। मैले चैत्र 1 गते घर भँगेरा दिवस भनेर मेरै संयोजकत्वमा 3 फेर सम्मेलन गरिसक्यौँ। भँगेरा दिवस चैत्र 1 गते, किन वसन्त ऋतु हो नि त, चैत्र वैशाख त वसन्त ऋतु, नयाँ पालुवा लाग्ने बेला हो नि त। चैत्र 1 गते घर भँगेरा दिवस, जसरी असार 15 गते धान दिवस भन्छौँ नि हामी, त्यसरी चैत्र 1 गते त खाली छ। अनि अब त्यसलाई घर भँगेरा दिवस भनेर 3 चोटि 4 चोटि हामी सम्मेलन गरिसक्यौँ। घर भँगेरा दिवस भनेर यस्तो लगाएर के यस्तो सबैलाई लगाइदिने, साथीहरू डाक्ने र कोही कोही साल मेरै घरमा गरियो, दोस्रो साल त्यही राजमोहन श्रेष्ठको घरमा गरियो, तेस्रो साल हामी किर्तिपुर क्रिएटिभ स्कुलमा गरियो, चौथो साल चाहिँ नि हामीले पोहोर साल हो क्यारे हामीहरू चाहिँ नि म किर्तिपुर के अरे चन्द्रगिरी किर्तिपुर नगरपालिकामा गरियो। किर्तिपुर नगरपालिका त्यो मेयर त आउनु भएन, उहाँहरूले आयोजना गरेको हल जुन अहिले आग्लै भएको छ नि त्यो हलमै गरियो। अनि अब अर्को साल पोहोर साल भनेको हामी चन्द्रगिरी नगरपालिकामा गएर बोर्ड बैठकमै प्रस्तुत गरियो। त्यहाँ मेयरलाई भनेर प्लिज ल तपाईँहरू बैठक राख्नुहोस्, बजेट छुट्याउनुहोस्, यस्तो र असल चलनलाई त्यसलाई फलो गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस् होइन, मोटिभेसन गर्नुहोस्। अहिले कसरी छैन, मोटिभेसन गरेको छैन। यो कुरा सोच्यो भने हाम्रो, म अलि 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 यसलाई नेगेटिभ भन्नुहुन्छ कि पोजिटिभ भन्नुहुन्छ, हाम्रो गभर्मेन्ट किसान विरोधी गभर्मेन्ट हो, क्लियर। किन किसानले इन्डियामा नभएको, चाइनामा नभएको कल्चर नेपालमा जुन छ नि, प्रत्येक किसानले जुन आफ्नो घरमा 20-25 गुणा त्यो नक्सा पास गर्ने गभर्मेन्टले किन त्यसलाई फलो गरेन, इन्जिनियरले किन बुझेन, त्यहाँका लोकल गभर्मेन्ट नक्सा पास गर्ने काठमाडौँ नगरपालिका भनौँ न, किर्तिपुर नगरपालिका, चन्द्रगिरी, यिनीहरूले किन बुझेका छैनन्? र गभर्मेन्टको भवन बनाउने भवन विभाग छ नि, ओल्डेस्ट भवन विभाग छ नि, पशुपन्छी मन्त्रालय छ, पशुपन्छी मन्त्रालय त्यो मन्त्रालयले किन बुझेका छैन? अब भवन निर्माण गर्ने, भवन आचार संहिता तयार गर्ने होइन, त्यो चाहिँ भवन विभागले किन बुझेको छैन? त्यहाँ पनि हामी गयौँ, कयौँ भाइ गएर हाम्रै घरमा छैन, कसरी बनाउने, अरूलाई भन्न नैतिकता आधार भएन भनेर उनीहरू नै छक पर्छन्। त्यहाँ पनि फेरि एउटा महर्जन भाइले चाहिँ म त टिप्पणी उठाएर म चाहिँ फ्लो गर्छु भन्नुभएको थियो, प्रचार त गर्नुभयो, त्यहाँ पनि भएन, डाइरेक्टरले भएन। अब गभर्मेन्टले नै प्रचार गरेका कुरा त भइरहेको छैन। म आफूले अब हाम्रा साथीभाइले मात्रै भनेको कुरा कसरी हुन्छ? समाज सबैले बुझ्नु पऱ्यो, मिडियाले हाई प्रचार गर्नु पऱ्यो। असल नराम्रो कुरा छिटो प्रचार हुन्छ हाम्रो, मैले भनिहालेँ, राम्रो कुरा हाम्रो प्रचार छैन। हाम्रो मिडिया के अरे कार्यपालिका न्यायपालिका व्यवस्थापिका भनेर चौथो अङ्ग भनिन्छ नि, मिडिया नै आफ्नो देशप्रति आफ्नो समाजप्रति उत्तरदायी हुनु पऱ्यो। र भनेपछि सबै अब पेसेगत कुराहरू पनि हुन्छन्, तर त्यो मिडियाले त्यसलाई भोलिन्टरी रूपमा यसलाई हाई प्रचार गर्नु पऱ्यो। मलाई गौरव लाग्छ, मलाई चाहिँ गौरव लाग्छ, किनभने म सामाजिक अभियन्ता हो। हेर्नुहोस्, भँगेरा मात्रै छैन, दुईवटा टच मैले फ्याङ्क भन्ने तपाईँलाई। 68मा हाम्रो देश एक जाति अर्को जाति, एक क्षेत्र अर्को देशमा द्वन्द्व हुन सुरु होला भनेर मैले मेरै पहलमा मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर देवकोटा छ नि, अनि मैले देवकोटाकै लक्ष्मी जयन्तीको दिनमा मैले सामाजिक सद्भाव र अब राष्ट्रिय एकता हुनुपर्छ, सामाजिक सद्भाव हुनुपर्छ होइन, जसो अन्तर सम्बन्धी छ नि हाम्रो जैविक विविधता भने जस्तै समाजमा विविधता छ नि। मैले किताबै लेखेको छु, किताबै ओ यस्तो ही यो एउटा किताबै हामीले चाहिँ नि, म त यो हामीले गरेको एक्टिभिटिजहरू किताब भनेको त अब त्यही हो एक्टिभिटिजको एउटा कति मैले सालमा लेख्दा गरेँ, हामीले 79 फागुनमा तयार गरेर चैत्र 1 गते, 79 चैत्र 1 गते होइन, फागुन चैत्र 1 गते हामीले यिनै यस्तै लगाएर यहीँ प्रोग्राम गरेरै हामीले यो किताब पनि बाँड्यौँ। अब आफैले खर्चले होइन, साथीभाइसँग मिलेर गऱ्यौँ। यस्तो किताब हो। त्यो किताबै पनि अब कहाँ कहाँ चाहिँ यसमा डाटाहरू पनि छ, कहाँ कहाँ गुण छ, के के छ भनेर अब खोजीपट्ट आएको होइन, सिम्पल। यस्तो कविता त के नभनौँ, अब हाम्रो माधव प्रसाद धिमीले कविता भँगेराले के के गरे भनेर उहाँले लेख्नु भएको थियो के अरे होइन, एउटा कुरो। अनि हामीले चाहिँ नि खोज्दै जाँदा चराहरूको विश्लेषण, ढुकुरको गुण, हाम्रो गुण केटाकेटीमा गुण हुन्थ्यो नि, गुणहरूको बारेमा हामीहरू अन्तर सम्बन्धी थियो नि, पशु पन्छी किसान हाम्रो जीवनको अन्तर सम्बन्धित मैले भइहालेँ नि। गुणहरूको बारेमा भन्छु मैले, चराहरूको बारेमा भन्छ। जहाँ हुन्छ घर भँगेरा त्यहीँ हुन्छ हराभरा, त्यही नै हो हाम्रो सनातनी परम्परा। किनभने भँगेरा भएको ठाउँ अरू चरा नै आउँदो रहेछन्, त्यसका फुल बच्चा खान पाइन्छ कि भनेर आउँदो रहेछन्। जहाँ हुन्छन् घर भँगेरा त्यही हुन्छ हराभरा। त्यो अब हाम्रा घर पुरानो के थियो, बगैँचा थियो होइन त, खेतीपाती थियो, छाली सालीको थियो नि त, टायर सायर थियो नि त। अहिले पो त एउटै पनि प्वाल नराख्ने उद्देश्यले घर बनाउँछन् होइन। त्यो त सबै चिज माउरी हो नि त्यो होइन त। त्यो अन्तर सम्बन्धित कुराहरू हाम्रो गभर्मेन्टले हाम्रो समाजले छोड्दै छोड्दै गयो। एउटा घर बनाउने, अरूलाई भाडा दिने, भाडा खाने, यस्तो नियत भयो कि हाम्रो। र यो चाहिँ नि राम्रो कुरा होइन। मैले भनेको थिएँ, हेर्नुहोस् राणाकै पालामा पनि सयौँको घर बनाउँछौ, भँगेराले त घर बनाउनु जान्दैन नि, सक्दैन नि। भँगेरालाई गुण बास नदिने तिमी कति निष्ठुर, निष्ठुर होइन राणाहरू निष्ठुर भयो नि त। ठुलो दरबार बनाउने होइन, घर भँगेरालाई बास नदिने तिमी कति निष्ठुर भन्थ्यो। अनि मैले चराको भने ढुकुरको गुण लिसिङ पिसिङ ठासठुस हुन्छ कि, जुरेलीको मानो, ढुकुर मारेर मासु पनि खान्थ्यो नि, जुरेलीको मानो, जुरेली बडा राम्रो छ। हाम्रो सत्यमोहन जोशी पनि जुरेलीको अभियन्ता हो कि, सत्यमोहन जोशी। र उहाँले मलाई पहिलो कविता लेखेको मैले सत्यमोहन, मैले घर भँगेराको किताब लेखेको थिएँ, लाउनुहोस् भनेर उहाँलाई कहिले पनि नचोड्नुहोस् है तपाईँले भनेर मलाई धाप मार्नु भएको छ। उहाँको घरमा गएर इन्टरभ्यू लिँदाखेरि सत्यमोहन जोशीले यहाँ अब नि तपाईँले चकुपा भन्नुभयो, सोझै भनिदिन्छु मैले, तपाईँ नेवारलाई खुसी पार्नलाई चत्ते बोक्नु भयो, नेवारहरू जसले पैसा दियो त्यता बाजा बजाउँछन्, नेवारको पर्वतेको छेत्री बाहुनको कुरा नगर्नुहोस् यो तपाईँ होइन, एउटा भँगेराको कुरा गर्नुहोस्, राम्रो होस् है। म त्यही भएर बढी बाँचेको, पहिलो कविता मैले लेखेको हुनाले कविता पनि दिनुभएको थियो मलाई, त्यही भएर बढी बाँचेँ। हामी सरकारले बनाइदिएको घर छ, ल ठेकेदारलाई डाकेर यसमा राख्नु है भनेर भन्नुभएको थियो। त्यसपछि मैले भने ढुकुरको गुण लिसिङ पिसिङ, जुरेलीको मानो, हामी सानो तोपचराको तिन तले छानो। तपाईँलाई तोपचराको थाहै छैन, तोपचरा बाँदरले पनि भत्काउनु सक्दैन, तोपचराको तिन तले छानो हुन्छ होइन, एकदम मिलेर उनीहरू बनाउँछन्। त्यो तोपचरो इन्जिनियर चरो हो। अहिलेको हाम्रो इन्जिनियर उसबाट सिकुन् कसो होइन, तोपचराको सिक्नु। अनि भँगेराको गुण व्यथा त्यही मान्छेले जानो, तोपचराको भनाइ। ढुकुरको गुण लिसिङ पिसिङ, जुरेलीको मानो होइन त। अनि हामी सानो तोपचराको भाषा, हामी सानो तोपचराको चाहिँ तिन तले छानो, त्यही तोपचरा ढुकुरको भँगेराको गुण व्यथा चाहिँ नि त्यही मान्छेले जाने हो भनेर तोपचराले भँगेरालाई फकिङ गरेको पुरानो पुरानो मान्छेहरूले भन्थे। अब भँगेराको गुण व्यथा के त भन्दा गुण के त, वरिपरिको वातावरणलाई सन्तुलित बनाउँछ, हार्मफुल शत्रु किरा हाम्रो खाइदिन्छ, चाहे अन्नपातको, चाहे पशुपन्छीको, चाहे मान्छेको। त्यो मान्छेको अनसिन कीटाणु हुन्छ नि, कीटाणु भनेको अनसिन हो नि त, त्यसले खाइदिन्छ। बुढाबुढी त्यो सेक्सुअल प्रोसेस पनि दिनभरिमा हजारचोटि गर्छ। सेक्सुअल प्रोसेस त्यो आयुर्वेदमा पनि त्यसको टाउको खायो भने त्यो पावर बढ्छ, जस्तो यार्सा गुम्बा भने जस्तै त्यस्तो भनाइरहेछ आयुर्वेदमा पनि त्यो डक्टरहरूले भने। सेक्स पावर भने त्यसको त्यस्तो रहेछ। सेक्सपियरले पनि त्यो उहाँको बारेमा, त्यो भँगेराको बारेमा केही लेख्नु भएको छ भन्ने मैले किताब त पाएको छैन, मैले कता पाएको थिएँ, मेरो किताब अलिकति कता कता कभर गरेको छु मैले। र भँगेरा त्यति घर भँगेरा हाम्रो देशमा त, म त त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, विद्यार्थीहरूले धेरै थेसिस गर्छन् होइन, पशु पन्छीहरूको गर्छन् नि, तर त्यो थेसिसहरू युज छैन। विदेशीले पैसा दियो, कसले पैसा दियो, अनि ती विद्यार्थीहरू बाहिर हिँड्छन्, हो कि होइन भन्नुहोस् त। हामी कहाँ युजै छैन, रिसर्च नै छैन, पुरानो कुरालाई रिसर्च छैन। यो त्यही भएर रिसर्च ओरिएन्टेड भएर पनि म चलेको छु, म राइटर पनि हो होइन। घर भँगेरा छ नि, म त भूत घर भँगेरा के अरे भूत घर बने अनि घर भँगेरा हराए भनेर आर्टिकल पनि आएको छ। हामी आफै समाज विरोधी ट्रेनमा हिँड्यौँ भनेर कीर्तिपुर दर्पणले छापेको थियो त्यो आर्टिकलहरू। सबभन्दा मैले असल मिडियाहरूलाई म भन्छु, पहिलाको मिडिया ऋषिमुनि, अहिलेको मिडिया सिसीमुनि भएर चलिदिनु भएन। ऋषिमुनि रिसर्च ओरिएन्टेड भएर मिडियाहरू चलिदिनु पऱ्यो, मिडियाहरूले प्रचार गरिदिनु पऱ्यो।
तपाईँहरूलाई धर्म हुन्छ, तपाईँहरूको वातावरण राम्रो हुन्छ। यो अरूले प्रचार गर्दैन। यो सरकारलाई पनि प्याक गर्नु पऱ्यो। युनिभर्सिटीमा निवेदन दिएँ, उसले त्यो प्राणी विभागबाट दिएँ, युनिभर्सिटीमा मैले निवेदन, त्यहाँको युनिभर्सिटीले पनि तपाईँहरू नगरपालिकालाई इम्प्याक्ट पार्नलाई प्लिज तपाईँहरूको भवनमा गराउनुहोस् न भन्दाखेरि त्यहाँ पनि इम्प्लिमेन्ट भएको छैन। आर्मी हाम्रो देशको होइन, होइन, आर्मीको त ठुल्ठुलो ब्यारिक छ नि त, सिपाही कुरेर बस्छ नि त। सिपाहीहरूलाई पनि तपाईँहरूलाई यस्तो तपाईँहरूको चैत वैशाखमा खान पाउँदैन पानी, यसो बाटामा त्यहाँ पानी हेर्नुहोस्, हामीले पानीको राखिदिन्छौँ, त्यो चराहरूलाई भँगेराले कहाँ गएर पानी खान्छ होइन, घरभित्रको त्यो किचनमा गएर त पानी खाँदैन हो क्या भन्नु त। त्यस्तो पानी राखिदिनुहोस्, खेर गएको खानाहरू त्यहाँ राखिदिनुहोस् र तपाईँहरूको बिल्डिङ बनाउँदाखेरि चराहरूको पनि गर्नुहोस्, वातावरण राम्रो हुन्छ, हर किसिमले राम्रो हुन्छ, साइकोलोजिकली होइन, हर किसिमले राम्रो हुन्छ भनेर भने त्यहाँ पनि इम्प्लिमेन्ट भएको छैन। युनिभर्सिटीमा इम्प्लिमेन्ट भएको छैन, अटोनोमी भन्छन्, आर्मीमा भएको छैन हेर्नुहोस्, हो कि होइन। स्वयं नगरपालिकाले आफ्नो नयाँ बिल्डिङ बनाउँदाखेरि आफ्नो घरमा नभए पनि नयाँ बिल्डिङ बनाउँदा नयाँ पार्टी जस्तो कोर एरिया छ नि, जस्तो उदाहरणको लागि हाम्रो किर्तिपुरमा कोर एरियामा गभर्मेन्टले केही समथिङ लगानी गरेर आधुनिक घर बनायो, त्यहाँ पनि गुणहरू छैन, तर अहिले चाहिँ पार्टी पौवामा अलिअलि भएको छ। मेरो अनुभव चाहिँ नि भद्रकालीमा गुण थिए, भद्रकाली भवन भत्किँदै बेलामा गएर भत्किएपछि बनाउनु नगरपालिका बनाउँदा त्यहाँका ठेकेदारलाई मैले के होइन ठेकेदारलाई इन्जिनियरलाई डाकेर प्लिज यहाँ घरमा गएर गुण थिए भनेर भनी अहिले त्यहाँ बनाएको छ। अस्ति म अवलोकन गर्ने गएँ, यसै गएँ, त्यहाँ अहिले बनाएको छ र हामी बनाउँछौँ प्लिज भनेर भनेको छ होइन। अब यस्तो किसिमले चाहिँ नि म त मठ मन्दिरहरू छन्, घर नै मन्दिर हो, मन्दिर नै घर भन्ने हाम्रो कल्चर थियो नि त, होइन र? के होइन? होइन, हामी नै देव हो, हामी नै मानव हो। राम्रो काम गरे नेता, नत्र त्यो राक्षस हुन्छ होइन, देवता हो क्या। राम्रो काम गरे जो तपाईँहरू मिडियाहरूले राम्रो गरिदिनु पऱ्यो, समाजले अब जब त्यो तपाईँहरू प्रचार प्रसार गरेर अझ यो पुरानो कल्चर थाहा भएको मान्छेहरू छैनन् कि, अब नयाँ जेनेरेसनलाई थाहा छैन। विभिन्न जिल्लाको जस्तो सहरहरूमा पहाड रित्तै भइसक्यो होइन त, होइन, तराई रित्तै भइसक्यो। यो चराहरूको महत्त्व प्रत्येक घरबाट बुझिदिनु पऱ्यो। खटपाल टाल्नु भएन, त्यहाँ सारो पनि बस्नु पऱ्यो। अनि खटपालमा 30-40वटा खटपाल मध्येमा एउटा घरमा 20-25वटा गुणा सबैले राखिदिनु पऱ्यो। मेरो व्यक्तिगत मात्रै होइन, म सामूहिक रूपमा हाम्रो सबैको तर्फबाट म अनुरोध गर्छु, तपाईँहरूबाट प्रचार प्रसार गरिदिनु पऱ्यो। जसरी होइन कोरोनाको बेलामा एन्टी कोरोना भएर हामीले प्रचार गर्छौँ, जसरी मोबाइलमा टुन्न बज्दाखेरि आउँछ नि त, त्यस्तो किसिमको प्रचार यस्तो व्यापक प्रचार गरिदिनु पऱ्यो। यसलाई भोलिन्टरी गरिदिनु पऱ्यो, भोलिन्टरी प्रचार प्रसार गरिदिनु पऱ्यो, अटोमेटिकली हुन्छ। किन पुरानो असल चलन विस्थापित भयो, पुरानो राम्रो चलन स्थापित हुनु पऱ्यो होइन। यो के अरे पुस्तान्तरण भएन, असल चलन पुस्तान्तरण भएन। हेर्नुहोस्, हामी Rome was not built in a day भने जस्तै हामी पनि एक पुस्ताको होइन नि, हयौँ हयौँ पुस्ताको आएको छौँ कि होइन? होइन, के चाहिन्थ्यो जस्तो वास्तुविदहरूले पनि पण्डितहरूले पनि घरमा आउँदा घर पूजा गर्छन् नि होइन, जग पूजा गर्छन्, तिनीहरूले पनि बुझ्नु पऱ्यो नि त। पूजा मात्रै राम राम मात्रै के अर्थ छैन। टिका भने के हो? टिक्नु पऱ्यो नि त। हाम्रो असल चलन टिक्नु पऱ्यो, अनि पो टिका हुन्छ, अनि पो जात्रा हुन्छ होइन। एकछिन खाने सरकारको कङ्ग्रेसको पैसा पचाउने गर्ने र तपाईँलाई खुसी पार्ने होइन। मलामको अर्थ तपाईँको जन्तीको अर्थ छ नि होइन र? हो, हाम्रो समाजको पनि अर्थ छ। घर भँगेरा प्रचार प्रसार गरिदिनुहोस्, यो अटोमेटिकली समाजले हाम्रो यस्तो चलन दियो, समाज आफै बुझ्छ। भँगेराले अब चुलामा गएर पानी खान सक्दैन होइन त, अरू धाराहरू बाहिर सार्वजनिक ठाउँमा छैन र अब चखुङ खोलै पनि थियो कतै कयौँ ठाउँमा, ऊ खान नपाएर हरा होइन, बस्न नपाएर हरा हो होइन।
वासस्थान नभएर।
र पानी पनि यसो दिउँ, किनभने उसले कहाँ गएर खाओस् त, अलिक त खानुपर्छ नि। हावाबाट पानी खान्छ भन्छ, तर पनि उसलाई पानी त चाहियो नि, पानी राखिदिउँ कि घर घरमा होइन। यो चाहिँ नि भँगेरा भने रैथाने हो कि, टाढा टाढा उड्न जान सक्दैन, रैथाने हो कि अरू जस्तो हो, वरिपरि नै बस्छ उसले।
वरिपरि रहन्छ होइन?
यस्तो आफ्नो घरमा एउटा भाँडामा पानी पनि राखिदिउँ यसरी होइन, यो पानी पनि राखिदिउँ, अनि बिहान हामीले चढाउँछौँ नि,